दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट किसिमको राजयोग, जसलाई हामी मुसल योग भन्छौँ, फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। यो मुसल योग कसरी बन्छ, यसको सूत्र के हो, यो उदाहरण लग्न कुण्डलीमा त्यसको म इक्जाम्पल सहित तपाईलाई यसको फलादेश के हुन्छ भन्ने कुरो पनि आज म तपाईहरुलाई बताउने छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। तपाईले गरिदिनु भयो भने आगामी भिडियोहरू तपाईले घरमा बसी बसी आरामले हेर्न सक्नुहुनेछ। आफ्नो कुण्डली आफै हेर्न भने अवश्य सक्ने हुनुहुनेछ। सजिलैसँग आफ्नो कुण्डली आफै हेर्न सक्ने हुनुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथमा म अब आजको हाम्रो क्लास अगाडि बढाउन गइरहेको छु। अब यो मुसल योग कसरी बन्छ, यसको सूत्र के हो, फलादेश के हो भन्ने कुरा म गर्न गइरहेको छु। तपाईँको जन्मकुण्डली खोल्नुहोला, जन्मकुण्डली चिना पनि हेर्न सक्नुहुन्छ अथवा कुनै सफ्टवेयरबाट तपाईँले आफ्नो जन्मकुण्डली खोलेर यो योग छ कि छैन त भन्ने कुरो, मुसल योग छ कि छैन त भन्ने कुरो तपाईँले थाहा पाउन सक्नुहुनेछ। अब म ढिलो नगरी आजको क्लास सुरु गर्न गइरहेको छु। मैले यहाँ सूत्र भनेको छु। सूत्रमा भन्छु म, यदि सम्पूर्ण ग्रह स्थिर राशिमा उपस्थित अथवा विराजमान छन् भने त्यो मुसल योग बन्दछ। अब स्थिर राशि भनेको छु मैले 2 5 8 10 भनेको 2 भनेको वृष राशि, 5 भनेको सिंह राशि, 8 भनेको वृश्चिक राशि र 11 भनेको कुम्भ राशि चाहिँ त्यसलाई हामी स्थिर राशि भन्छौँ। यहाँ मैले लेखेको छु 2 5 8 11, यहाँ मैले स्थिर राशि भनेको छु। चर, स्थिर, द्विस्वभाव राशि के के हुन् भन्ने कुरो मैले अगाडि भिडियो बनाएको छु, तपाईँले भिडियोमा गएर हेर्नुहोला, सजिलैसँग थाहा पाउनुहुन्छ के हो चर राशि, के हो स्थिर राशि, के हो द्विस्वभाव राशि, के हो त्यसको विशेषता के हो। त्यस तपाईँहरू हामी के चर राशिमा चाहिँ लग्न हुन्छ कि हाम्रो स्थिर लग्न हुन्छ कि द्विस्वभाव लग्न हुन्छ, त्यसको प्रभाव छुट्टा छुट्टै हुन्छ, त्यसअनुसार हामीले कार्य गर्नुपर्ने हुन्छ भनेर मैले अगाडि भिडियो बनाएको छु, हेर्नुहोला। यसले धेरै प्रभाव पार्छ चर, स्थिर, द्विस्वभाव लग्न अथवा राशिले। अनि राहु केतु छायाग्रह स्थान भएको हुँदा मान्य नहुने भनेको राहु र केतु चाहिँ जहाँ भए पनि हुन्छ हैन, राहु र केतुसँग सरोकार भएन, राहु र केतु चाहिँ छायाग्रह हुन् हैन, एउटा बिन्दु स्थान भएको हुनाले यसको भौतिक अस्तित्व हुँदैन, अदृश्य ग्रह भएको हुनाले यिनीहरूलाई यस मुसल योगमा समावेश गरिँदैन। अब यसको फलादेश के हुन्छ भन्ने कुरा म बताउँछु तपाईँलाई। यदि यस योगमा जन्मिने जातक जातिका एकदमै ज्ञानी, धन धान्य एवं पुत्रादिबाट युक्त, धन धान्य पनि हुन्छ अनि पुत्रहरू सुख, पुत्र पुत्रीहरूको सुख समृद्धि पाउने खालका, धनी, सुप्रसिद्ध, एकदमै फेमस हैन, गाउँ सहर नगर आफ्नो क्षेत्रमा प्रसिद्ध, राजमान्य, राजबाट राजाले मान्य, राजासँग जोडिएर काम गर्न सक्ने, राज्यसँग, अहिले राजा त हुनुहुन्न र पनि राज्यसँग, राजासँग आश्रित भनेको राज्यबाट लाभ हुन्छ यस्तो जातकलाई। राजाको समान तेजस्वी तथा सदैव हर्ष एवं उन्नति पाउने हुन्छ। राजा जतिकै एकदमै सम्मान पाउने, एकदमै तेजस्वी, सधैँ हर्ष, एकदमै रमाइलो गर्ने हैन, प्रसन्न मुद्रामा रहने, अनि यस्ता जातकको उन्नति पक्का हुन्छ क्या। यस्ता जातक अथवा यस्ता व्यक्ति विधायक भनेको सांसद हैन, राजनीतिमा सांसद, मेयर, उपमेयर, वडाध्यक्ष, विभिन्न हाम्रो सदस्यहरू अथवा शासनाधिकारी भनेको शासनमा उच्च पदस्थ, अब न्याय क्षेत्रमा न्यायपालिकामा उच्च पदस्थ, व्यवस्थापिकामा उच्च पदस्थ अथवा कार्यकारिणीमा उच्च पदस्थ, सामुदायिक निकायका उच्च पदस्थ हुन सक्ने हैन, विभिन्न आयोग बोर्डहरूमा उच्च पदस्थ हैन, शासन गर्नेमा पुग्ने जातक एकदमै सुखी, सम्मानशाली हुन्छ। अब मैले भनेको छु, हेर्नु यहाँ मैले यहाँ देखाएको छु, यहाँ मैले तपाईँको राशि फेरि जहीँ पनि लेख्न सकेका हुन्छन्। यहाँ चाहिँ मैले एक केन्द्रमा भएको हुनाले यहाँ देखाएको मात्रै हो। तपाईँको 2 5 8 11 12वटा कोठामध्ये 12वटा घर भन्छौँ अथवा भाव भन्छौँ, जहाँ पनि हुन सक्छन्, तर 2 5 8 11 राशिमै सम्पूर्ण ग्रह हुनु पर्यो, अन्य राशिमा हुँदा सर भएन। हिजो अगाडिको हामीले भिडियोमा, हिजो अस्तिको भिडियोमा हामीले के गरेको थियौँ, चर राशिमा हुँदाखेरि बनिएको योग भनेको थियौँ, रज्जु योग नामक। आज स्थिर राशिमा, अब द्विस्वभाव राशिमा हुँदा कस्तो फल हुन्छ भन्ने कुरा पनि म तपाईँलाई लिएर आउनेछु अगाडि नै हो। यदि यो चाहिँ 2 5 भनेको यो वृष राशि, सिंह राशि, वृश्चिक राशि र कुम्भ राशिमा स्थित हुनु पर्यो। अब तपाईँहरूलाई मैले आज त्यति भन्दै म अब आजको हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँहरूलाई हाम्रो च्यानलको भिडियो मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। जुन गरिदिनु भयो भने अगाडि आउने भिडियोहरू तपाईँले छुटाउनु हुने छैन। घरमा बसी बसी हैन आफ्नो जन्मकुण्डलीमा के कस्तो राजयोग छन् त भनेर त्यही अनुसार आफ्नो कार्य गरेर ग्रहले देखाएको बाटोमा हिँडेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको दिन 2 गुणा रात 4 गुणा प्रगति अवश्य हुन्छ। हामीले आफ्नो कर्म लिएर आएका हुन्छौँ, आफ्नो कर्म अनुसार काम गर्नुपर्ने हुन्छ। अर्कोले के गर भन्ने होइन कि मैले के कर्म लिएर आएको छु, मेरो प्रारब्ध के हो त भनेर बुझेर हामीले कर्म गऱ्यौँ भने हामी चाँडोभन्दा चाँडो आफ्नो सफलताको शिखरमा अवश्य पुग्नेछौँ। यति भन्दै म अब तपाईँहरू हाम्रो च्यानलसँग जोडेर रहनु होला भन्दै म अर्को भिडियोमा भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।